तत्कालीन सांसद अभिषेक प्रताप शाह जो कपिलवस्तु क्षेत्र नम्बर 3 बाट 17 वर्ष संसदको कुर्सी कब्जा गरेर बिताए, उनैको फेसबुक वालमा माघ 19 गते हिन्दी भाषामा एउटा स्ट्याटस आयो। आजकल का खानपान इतना बिगड़ा चुका है कि आपको 30 वर्ष होने के बाद अपना फुल बॉडी चेकअप अनिवार्य कराएं। जसको नेपाली अर्थ हुन्छ आज भोलिको खानपान यति बिग्रिएको छ कि 30 वर्ष पुगेपछि आफ्नो पुरा शरीरको फुल बडी चेकअप गराउनु। त्यसैको तलपट्टि कमेन्टमा देवेन्द्र चौधरीले प्रश्न गर्छन्, भैया कौन सा हस्पिटल में जाएं, आपका 17 साल का योगदान कौन सा हस्पिटल में है? यानी कि उनको आशा स्पष्ट बुझिन्छ कि तपाईले यत्रो 17-17 वर्ष संसदको कुर्सीमा बसेर कुन हस्पिटल बनाउनु भयो, कहाँ जाम भनेर सोद्धा सोही कमेन्टको तलपट्टि रिप्लाई दिँदै तत्कालीन सांसद अहिलेका नेपाली कांग्रेसका उम्मेद्वार अभिषेक प्रताप शाह लेख्छन्, लन्डन जाओ। उनै शाहलाई सुहाउने हिन्दीमा एउटा उखान छ, आफ्ना काम बन्ता भाँडमे गए जनता। 17-17 वर्ष सांसद हुँदा सिनको नभाँचेका शाह अझै पनि यस क्षेत्रका जनताको आँखामा झारो टार्नकै लागि भारतमा करोडौंमा बनेको एम्स अस्पताल बनाउँछु भन्दै घुर्की लगाउन छोडेका छैनन्। आफू सांसदमा पुगेपछि यस क्षेत्रलाई फर्केर पनि नहेर्ने शाहलाई यसपालि यहाँका मतदाताले सांसद बनाएर पठाउलान् कि घुँडा टेकाउलान्, यसको उत्तर फागुन 21 पछि मात्र आउनेछ। तर जे होस्, कपिलवस्तु 3 का जनताले भने यसपटक सांसद परिवर्तन गर्ने तयारी गरेको देखिन्छ।